आज म नेपाली भाषा मास्नका लागि उद्यत भएकाहरूले गरिएका अपराधहरू धेरै छन्। ती अपराधमध्येको एउटा अपराधको सूचना दिन अनुमति चाहन्छु। अनुमति पाएँ होइन त? लौ सुन्नुहोस्। महाकवि लक्ष्मीप्रसाद देवकोटा जो 28 भाषाका ज्ञाता हुनुहुन्थ्यो, उहाँले शब्दकोशलाई पूर्णतः सम्मान गरेर शब्दहरूको प्रयोग गर्नुपर्छ भन्ने मान्यता पनि राख्नुभएको थियो। लक्ष्मीप्रसाद देवकोटाकै कविता, प्रसिद्ध कविता, गरिब कविता, त्यसको शीर्षक नै ह्रस्व बनाइयो र त्यो छन्दको कविता छन्दभङ्ग पनि बनाइयो। शीर्षक नै अशुद्ध। कसले अशुद्ध लेख्यो? 28 भाषाका ज्ञाता महाकवि लक्ष्मीप्रसाद देवकोटाले शीर्षक पनि शुद्ध लेख्दैनथे भन्ने बनाउनलाई त्यस्तो काम गरियो, गरिबको री ह्रस्व बनाएर। गरिब कविता लक्ष्मीप्रसाद देवकोटाको छन्दभङ्ग समेत गराइयो। अब अर्को कुरा सुन्नुहोस्। गुरुप्रसाद मैनाली जो आधुनिक कथा लेखनका अग्रणी व्यक्तित्व हुनुहुन्छ, उहाँको सुप्रसिद्ध कथा शहीद, त्यसको सलाई दन्त्य स बनाइयो र हिलाई ह्रस्व बनाइयो, शीर्षक नै समाप्त बनाइयो। शहीद भारतमा बसेका नेपाली भाषीहरूले तालव्य लेख्छन्, ही दीर्घ लेख्छन्। हिन्दीमा पनि त्यसै गरी लेखिन्छ। हामी धेरैले त्यसै गरी नै चिनेका छौँ, स तालव्य ही दीर्घ। तर शहीदको स दन्त्य बनाइयो, हीलाई ह्रस्व बनाइयो। शहीद कथा, गुरुप्रसाद मैनालीको शहीद कथाको शीर्षक नै अशुद्ध भयो। अब महामानव भनिएका विश्वेश्वर प्रसाद कोइराला, कथाकार विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा कथाको शीर्षक अशुद्ध बनाइयो। फेरि चस्माको स उनले तालव्य लेखेका थिए, हो नै तालव्य, दन्त्य बनाइयो। मैले तीनवटा कुरा सुनाएँ, अर्को सुन्नुहोस्। नाट्य सम्राट बालकृष्ण सम, उनको महाकाव्य, प्रसिद्ध महाकाव्य चिसो चुलोलाई चुलो बनाइयो। चुलो, चु दीर्घ थियो, चुलो, ल आधा ह, त्यस्तो चुलो भएर चुलो बनाएका थिए उनले। ह आधा ललाई सिङ्गो बनाएर चुलो, चिसो चुलो, त्यसलाई चिसो चुलो बनाए, त्यो पनि अशुद्ध भयो। महाकाव्यको शीर्षक नै अशुद्ध, नाट्य सम्राटको, महाकविको होइन, प्रसिद्ध कथाकार, पहिलो आधुनिक कथाकारको, सर्वश्रेष्ठ भनिएका कथाकारको कथाको शीर्षक नै अशुद्ध बनाइयो, कविताको शीर्षक नै अशुद्ध बनाइयो, महाकाव्यको शीर्षक नै अशुद्ध बनाइयो। यति मात्रै होइन, मदन पुरस्कार पाएका तीनवटा कृतिको शीर्षक नै अशुद्ध ठहराउने गरी नियम बनाइयो। ईश्वर बल्लभको आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन्, त्यो फुललाई ह्रस्व बनाइयो। शिरीषको फुल पारिजात, पारिजातको रचना, पारिजातको उपन्यास शिरीषको फुलको फू पनि ह्रस्व बनाइयो। झमक कुमारी घिमिरे जो पछिल्लो पुस्ताकी लेखिका हुन्, उनको जीवन काँडाकी फूल जसले मदन पुरस्कार पाएको थियो त्यसको पनि फूल ह्रस्व भयो। मदन पुरस्कार पाएका तीन तीनवटा पुस्तकहरूकै शीर्षक अशुद्ध बनाइदिए। मदन पुरस्कार, यद्यपि म मदन पुरस्कारको लागि कहिल्यै प्रतिस्पर्धामा गइनँ, जान्न पनि, तर धेरैले मदन पुरस्कारको महत्त्व बुझेका छन्। मदन पुरस्कार नेपालको ठुलो पुरस्कार भनेर भनिन्छ होइन, त्योभन्दा पनि ठुलो पुरस्कार त अर्को पनि होला, तर पनि मदन पुरस्कार प्रसिद्ध पुरस्कार हो। त्यो कसरी दिइन्छ, कस कसले पाउँछन् त्यसमा म जान्न, तर मदन पुरस्कार प्राप्त गरेका तीनवटा पुस्तककै शीर्षक अशुद्ध। हेर्नुहोस्, महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताको शीर्षक अशुद्ध, नाट्य सम्राट बालकृष्ण समको महाकाव्यको शीर्षक अशुद्ध, पहिलो आधुनिक कथाकार गुरुप्रसाद मैनालीको कथाको शीर्षकै अशुद्ध, सर्वश्रेष्ठ भनिएका कथाकारकै विश्वेश्वर प्रसाद कोइरालाकै कथाको शीर्षक अशुद्ध। त्यति मात्रै नभएर मदन पुरस्कार पाएका तीनवटा पुस्तकका शीर्षक नै अशुद्ध ठहरिने गरी नियम बनाइयो भने अरू के के गरियो होला त भताभुङ्ग, अनुमान आफै गर्नुहोला। पदको अधिकारलाई दुरुपयोग गर्ने सीमित प्राध्यापकहरू, दुई चारजना प्राध्यापकहरूले जघन्य अपराध गरे। तीमध्येका एकजनाले झर्रो शब्दौलीको स दन्त्य लेखेका थिए त्यही तरङ्गमा, तर उनले जीवनको उत्तरार्धमा आएर झर्रो शब्दौलीको स तालव्य बनाए, कारणसहित शब्दको डिएनए को कुरा पनि उनले उठाए त्यो भूमिकामा। झर्रो शब्दौली दन्त्य स थियो, पछि उनले होइन बाबा मैले अपराध गरेँ, तालव्य नै बनाउनुपर्छ भनेर अपराध बोध गरे। तर उनका चेलाहरू हाम्रा गुरुले गरेको अपराध नै ठिक छ भनेर बसिराखेका छन्। केही चेलाहरू हाम्रा गुरुले गरेको अपराध चाहिँ ठिक हो भनेर है। यस्तो चाहिँ अवस्था आएको छ। यसकारण मैले यो पहिलो सूचना दिएँ, बाँकी कुरा फेरि गर्दै गरौँला। आजलाई बिदा पाऊँ, नमस्कार।